सरकारले रवि लामिछानेज्यूलाई कति दिन, कति महिना र कति घन्टासम्म राख्न सक्दो रहेछ? म दिन्छु अब यहाँबाट आवाज। ल हेर, आजबाट दिनगन्ती सुरु, कहिलेसम्म राख्न सक्छ? अब सत्यको विजय हुँदै जान्छ बिस्तारै, सत्य ढिलो आउँछ तर विजयी हुन्छ अवश्य। के प्रतीक्षा गरौँ, कहाँसम्म के केसम्म हुन्छ भन्ने कुरो अझै हेर्न बाँकी नै छ। सरकार ढल्ने एकदम समय नजिक आइसकेको छ। केही महिना केही हप्ता मात्र जाउँ, अब बढी जानु पर्दैन।
अनि माइतीघर मण्डलामा एकदमै यो बाबाको भेषमा बसिरहनु भएको छ, धेरै दिनदेखि देखिरहेका छौँ। खास यहाँ रवि दाईलाई रिहा गर भनेर एउटा ब्यानर समातेर बस्नु भयो, धेरै दिन भयो तपाईँ यहाँ बसेको, खास के हो यसको?
म समग्रमा बसेको पहिलो त जरा ओखल्न नै हो बसेको। जराको साथमा र हाम्रो रवि लामिछानेज्यू पनि आइ नै हाल्नुहुन्छ। जरा सिङ्गो रुख हो होइन, सिङ्गो रुख, हाँगा फेद सबै हुन्छ यसमा। म चाहिँ नि सिङ्गो जरा नै ओखलेर जरा नै गाड्न भनेर आएको म।
जरा भन्नाले कस्तो अलिक स्पष्ट पारिदिनुहोस् न।
यो जरा भनेको शासन सत्ता, देश नै हाँक्ने गरेर, देशै हाँक्ने इच्छाले यो दैविक शक्तिबाट परिचालित भएर जनतामाझ आइरहेको छु म।
ए जस्तै तपाईँ यहाँ हुनुहुन्छ होइन माइती घरमा रवि दाईलाई न्याय रिहा गर भनेर, के अनि रवि सरलाई त सहकारीको लागि जुन छानबिनको लागि लग्या हो कि त्यहाँभित्र जेलै हाल्न लग्या हो र?
अब त्यो उनीहरूलाई सोध्नुपर्छ किन, के कारणले लगे, किन लगे होइन, त्यो स्पष्टीकरण जनतालाई दिनु पर्यो नि त। खै त दिएको
स्पष्टीकरण पाउनु भएको छैन अहिलेसम्म?
खै, मैले त पाएको छैन, कतैबाट सुन्नुमा पनि आएको छैन के अरे।
भनेपछि तपाईँहरू अब यस्तै यो हातमा यो रिहा गर भनेर कति कहिलेसम्म बस्ने त?
कहिलेसम्म हामी बस्ने? अब म गर्छु प्रश्न, यो सरकारले रवि लामिछानेज्यूलाई कति दिन, कति महिना र कति घन्टासम्म राख्न सक्दो रहेछ? म दिन्छु अब यहाँबाट आवाज। ल हेर, आजबाट दिनगन्ती सुरु, कहिलेसम्म राख्न सक्छ, कति महिना राख्छ, कति घन्टा राख्छ?
कसको दिनगन्ती सुरु आजबाट?
सरकारको दिनगन्ती सुरु हो।
सरकारको के को बारेमा दिनगन्ती सुरु गर भन्नुभयो?
एक त सत्ता ढल्ने
सत्ता ढाल्ने? किन यो सत्ता ठिक छैन?
हो, ठिक छैन, सम्भवै छैन। अब दैविक शक्ति परिचालित भइसकेको छ। साथमा यो रवि लामिछानेको सँगसँगै अझै हाम्रो उहाँ पनि त हुनुहुन्छ, हाम्रो लिटिल बुद्ध भनेर चिनिने हाम्रा रामबहादुर बमजन, उहाँ पनि त हुनुहुन्छ भित्रै, उहाँलाई पनि निकाल्नु छ है। त्यही भएर
जस्तै अब हामीले त तपाईँहरूले त जुन रवि लामिछानेको समर्थक हुनुहुन्छ नि, तपाईँहरूले त खास गरिकन राम्रोसँग छानबिन गर भनेर भन्ने हो कि रिहाई गर भनेर यसरी गर भन्नु भएन नि त। छानबिन गर, अर्कोचोटि बरु लिन नपरोस्, एकैचोटि सबै के के छ सब गरिहाल भन्नु पर्यो बरु।
अब गर्ने भए त्यस्तो चेतनशील भए, त्यस्तो चाहिँ नि अब विवेकशील भए गरिहाल्थे, सकेनन् गर्न, षड्यन्त्र रचे भएकै यही हो। सक्नेले गरिहाल्छ, धेरै बोल्दैन, गरेर देखाउँछ सक्नेले। यो नसकेर यो भोगाइ मात्रै बढी भयो, मैले यसरी लिन्छु।
अब के भन्न चाहनुहुन्छ त सरकारलाई? अब सरकारले तपाईँको उसलाई अब
अब सरकारलाई के भन्नु र, सरकारको अब दिनगन्ती सुरु भइसकेको छ। जति नै मै हुँ मेरो सरकार ढल्दैन यहाँ त्यहाँ भने पनि अब यो सरकार ढल्ने एकदम समय नजिक आइसकेको छ। केही महिना केही हप्ता मात्र जाउँ, अब बढी जानु पर्दैन। त्यसैले जनताज्यूहरू धैर्य गरेर बसिदिनु होला,
अनि तपाईँ त अनि भविष्यवाणी गर्ने मान्छे, रवि लामिछाने कहिले छुट्छन् त? ठ्याक्कै भनिदिनु, जेलमा जान्छन् कि छुट्छन्? भविष्यवाणी गर्छु भन्नुभयो, ल भन्नु नि त।
छुट्नुहुन्छ। यो सरकारले छुटाउन नसके, यो सरकारले छुटाउला भन्ने त आश अलिकति पनि छैन मलाई।
तपाईँको यो भविष्यवाणी हो अर्को सरकारले छुटाउँछ भन्ने?
मजाले मजाले
स्योर हो, कन्फर्म? यो भएन भने यदि भएन भने हामी के गर्ने?
हुन्छ। समयले गरेको माग हो, समयले गरेको माग हो र अब सत्यको जित हुन्छ। यो असत्यले धेरै मडारिसक्यो, अब सत्यको विजय हुँदै जान्छ बिस्तारै। सत्य ढिलो आउँछ तर विजयी हुन्छ अवश्य।
जस्तै अब रवि लामिछाने काठमाडौँ ल्याइएको छ हिजो साँझ होइन, अब आज यतै हुनुहुन्छ, भेट्न जानुभयो तपाईँ कि यहीँ बसिराख्नु भएको छ?
म यहीँ मण्डलामै बसिरहेको छु, गएको छैन।
भेट्न जानु भएको छैन। जस्तै अब उहाँ त भित्र हुनुहुन्छ, भित्रको अवस्था पनि अब के छ कस्तो छ भन्ने हुन्छ नि त।
त्यहाँ सुरक्षा
तपाईँहरू अब समर्थकहरूलाई त अब अलिकति जान्न चाहनुहुन्छ होला तपाईँहरू, के छ त्यस्तो?
अब एउटा साधारण व्यक्ति भएर जाँदा पनि अब सुरक्षाकर्मीद्वारा चाहिने भित्र प्रवेश हुन नसक्ला, नम्बर एक। दोस्रो, अब हामी जस्तो एउटा यो भेषमा चाहिँ भइसकेपछि त्यति अगाडि बढ्न चाहिँ अलिकति नमिल्ला, किनकि मैले मेरो आवाज मिडिया मार्फत गइरहेको छ, सञ्चार माध्यमबाट गइरहेको छ, जनताज्यूहरूले चाहिँ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ मलाई।
अहिले चाहिँ नि नजाँदै ठिक होला, किनकि प्रतीक्षा गरौँ कहाँसम्म के केसम्म हुन्छ भन्ने कुरो अझै हेर्न बाँकी नै छ। थोरै
हस्, धन्यवाद।
थोरै म मेरो शब्द राखेँ है। एक कन्याको बारेमा मैले सार्वजनिक भिडियो गर्न जाँदैछु, पहिलोपटक हो, अर्को एकजनाबाट पनि दिएको थिएँ। एक कन्याले, सुश्री कन्या, उहाँले भन्नु, उहाँको नाम हो शैलेश्वरी, सबै खुलाएन मैले, शैलेश्वरी उहाँको नाम हो। र म एक ठाउँमा ध्यान बस्दाखेरि उहाँले भन्नुभएको छ मलाई कि सनातन हजुर सत्यको सामना गर्न आउनुहोस्, मलाई विश्वास छ सनातन हजुर सत्यको सामना गर्न आउनुहुनेछ। यति दुई शब्द मात्रै मलाई उहाँले राख्नुभयो र जानुभयो। उसको प्रत्युत्तर मैले दिन नसकेको अवस्था थियो र आज एउटा माहौल जुरेको हुनाले मैले भने, मैले प्रत्युत्तर दिँदैछु। शैलेश्वरीज्यू, सत्यको सामना गर्न म आउँदैछु र हजुरलाई मैले लेखेको जुन पहिलो थियो लेखाइ, यदि त्यो सही र सत्य हो भने उत्रिनुहोस् मैदानमा, म कुनै पनि हद अब पार गर्नेछु। र यसमा हजुरसँगको मात्र मैदानी यात्रा मेरो नभएर म यत्र तत्र सर्वत्रमा म मेरो मैदानी यात्रा अब शुभारम्भ भइसकेको छ, शुभारम्भ म गर्दैछु र चाहिने यसमा कटिबद्ध भएर लाग्नुहोला, अगाडि बढ्नुहोला। हस्, धन्यवाद।
पाउनुपर्छ होला नि त, यो त नागरिकको कर्तव्य हो। यो त यो संचार जगतमाथि पनि यो त नेपालको सरकारले दमन गरिराखेको जस्तो लाग्छ, किनभने एउटा अभियुक्त
ए भनेको तपाईँलाई राति ल्याएको बिहानै यहाँ चाहिँ सरकारी वकिलको कार्यालयमा पुर्याएको मन परेको छैन।
होइन, मन पर्नु नपर्नुको कुरा होइन क्या सर, एउटा देशको त्यो त सर तपाईँले देख्नु भएको छ रवि लामिछानेलाई तपाईँले प्रत्यक्ष रूपमा गएर भेटेर छेउमा गएर हालत कस्तो छ के छ भनेर फोटो खिच्न पाउनु भएको छ?
नै लुकाएर भन्नुभयो त्यही त हो नि, राति ल्याइयो बिहान नै यहाँ पुर्याइयो
पाउनु भएको छैन नि।
छैन।
प्रहरीहरूले कसरी चाहिँ झ्याप्प त्यो कुखुराको माउले चल्लालाई यसरी पखेटा फिजाएर छोपेर लान्छ नि, त्यसरी लगिराखेको अवस्थामा यो चाहिँ अब झन् झन् राज्य चाहिँ रवि लामिछानेप्रति निर्मम हुँदै गइरहेको हामीले महसुस गरेका छौँ। र न्यायिक राज्यमा एउटा व्यक्तिको मानव अधिकार पनि हुन्छ होला नि, सबै कुरालाई राजनीतिक रूपमा जोडेर हेर्न मिल्दैन होला नि। हिजो 30-40 वर्षसम्म लुटेर खाने मान्छेहरूलाई अब ल ठिक छ, परिवर्तनको बाटोमा मुलुकलाई लैजाउँ, युवाहरूको भविष्य यही देशमा सुन्दर बनाऊ, भ्रष्टाचार विरुद्ध बोलौँ, व्यथिति विरुद्ध बोलौँ, देशलाई एउटा राम्रो बनाऊ भनेर भर्खरै जन्मिएको 2 वर्ष भएको पनि छैन कि एउटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, अनि त्यो माथि यति सारा ठुल्ठुला बडे मानका यस्ता दलहरू खनिँदा त यो त नागरिकले हेरिराखेका छन्, यो सारा सिङ्गो विश्वले हेरिराखेको छ नि त यो घटनालाई त।
जस्तो बिना आधार रविजीलाई राखियो भनेर भन्नुभयो, 42 दिनसम्म कुनै बिना आधार कुनै एकजना व्यक्तिलाई राज्यले यसरी राख्न सम्भव छ र? यो कुरा अलि तपाईँले अलिक अतिशयोक्ति कुरा गर्नुभएको छैन?
हो, अब यो कुरा त अतिशयोक्ति भन्नुभयो, त्यसो भए तपाईँले नेपालको प्रहरीसँग प्रमाण माग्नुहोस् न, रवि लामिछानेले के के चिजहरूमा यति धेरै ठुलो बदमासी गरेको रहेछ र 42-42 दिनसम्म राखियो भनेर तपाईँ सञ्चारकर्मीहरूको कर्तव्य हो, प्रमाण माग्नुहोस्, प्रहरीलाई प्रमाण माग्नुहोस्, राज्यलाई प्रमाण माग्नुहोस्, शेरबहादुर देउवालाई प्रमाण माग्नुहोस्, केपी ओलीलाई प्रमाण माग्नुहोस्, गगनजीहरूलाई प्रमाण माग्नुहोस्, यो देशको गृहमन्त्रीलाई प्रमाण माग्नुहोस्।
त्यो हामीले माग्ने भन्दा नि अदालतले माग्छ होला के, प्रमाण नभेटेपछि प्रमाण छैन उहाँलाई चाहिँ नि रिहा गर्छु भन्छ, छोडिदिन्छ,
होइन, जस्तो यस्तो हो कि सर, नेपालमा चाहिँ कस्तो छ भने पहिला थुन्ने अनि मात्रै सुन्ने प्रचलन छ नि त, तर यो त गलत होला नि त, किनभने
यो गलत छ। र फेरि यो रवि लामिछाने स्वयंले पनि गरे हुन्। तपाईँ केन्द्रीय सदस्य भएको कारणले, तपाईँलाई ठ्याक्क भन्नुभयो र सोध्न पनि सजिलो भयो क्या।
तपाईँमाथि आरोप त लागिरहेछ।
रवि लामिछानेले पनि गरे हुन् कैलाश
कैलाश सिरोहीजीलाई
होइन
सिरोहियाको केसमा।
त्यसरी समात्ने, तपाईँहरूले
यस्तो छ, कैलाश
गलत थिए सही थिए त्यो आफ्नो ठाउँमा छ,
राख्ने,
होइन यस्तो छ, कैलाश सिरोहियाको केसमा के थियो भने नागरिकता दुईटा भनेर दुईटा नम्बर पाइसकेपछि त त्यो भनेको त अपराध हो नि त, जे भए पनि।
पहिला थुन्ने पछि सुन्ने त्यहाँ भएको हो क्या। नै त्यो अर्को कुरो भयो तपाईँको, पहिला थुन्ने पछि सुन्नेको कुरो क्या।
मैले तपाईँलाई भन्दैछु, एकछिन एकछिन एकछिन, म के भन्दैछु भने संसदीय छानबिन समितिले, मैले रवि लामिछानेको केसमा सेन्ट्रिक भएर मात्रै भनिराखेको, त्यो धेरै फरक हो नि।
रवि र कैलाश सिरोहीको केस फरक हो भन्न खोज्नुभयो हो?
कसरी फरक होइन? संसदीय छानबिन समितिले, एकछिन सर मलाई बोल्न दिनु, तपाईँ मलाई सोध्न बोलाउनु भएको, मैले जवाब दिनुपर्छ नि त।
नै मैले प्रोसेसको कुरो गरेँ क्या, पहिला थुन्ने पछि सुन्ने भन्ने विषयमा
हो, यो त जसले गरे पनि गलत हो, म त आज पनि भनिराखेको छु। तर कैलाश सिरोहियाको केसमा के थियो भने एउटै नागरिकता नम्बर दुई दुईजना व्यक्तिको भएपछि त अनुसन्धान त हुनुपर्थ्यो होला नि त। अनि जो पुरानो व्यक्तिको नागरिकता नम्बर चाहिँ पछि आएर कैलाश सिरोहियाले बोकेको नागरिकता नम्बरसँग मिल्दोजुल्दो भएको भएर उहाँलाई त थुन्यो, तर 3 दिनपछि त उहाँलाई त रिलिज त गर्यो नि त, सरकारले थुनेर त राखेन नि त।
त्यसमा त शङ्कै छैन।
हामीले पनि सोचेका थियौँ ठिक छ थुन, 5 दिन थुन, 10 दिन थुन, केही प्रमाण भेट्यो भने गर, तर प्रमाण भेटिएन भन्दै आज पनि छ, थुनेको छ, भोलिपल्ट पनि कहिले 5 दिन, कहिले 7 दिन, कहिले 15 दिन गर्दै गर्दाखेरि यो राज्यमा त मानव अधिकारको हनन त भएको होला नि त। तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ, एउटा स्वतन्त्र पत्रकारको,
न तपाईँको लाइनमा हो, हामी उहाँले सोधेको पनि मैले सोधेको पनि तपाईँकै लाइनमा हो कि पहिला थुन्ने पछि सुन्ने होइन, पहिला सुन्ने अनि थुन्ने, पहिला सुन्ने पछि थुन्ने गरेको भए कैलाश सिरोहियालाई 3 दिनपछि छाड्नै पर्थेन, थुनेको थुनै हुन्थ्यो क्या।
मैले भनिसकेँ त अनुसन्धान गर्न पाइन्छ। त्यो त राज्यले कुन हिसाबले बाहिर निकाल्यो त्यो त म त कानुन होइन, म त अदालत होइन, केही पनि होइन। समातिए, थुन्ने, 3 दिनपछि छोडी, अब उनको प्रोसेस के भइरहेछ त्यसमा त म जानकार छुइनँ। तर रवि लामिछानेमाथि यो सिङ्गो राज्य खनिएको त यो त जगजाहेर हो नि त उहाँको केसमा होइन।
तपाईँको यो कल्पना पनि थिएन यतिका लामो समय रविजी हिरासतमा बस्नु पर्ला भन्ने तपाईँको कल्पना थियो?
अब म आज म तपाईँहरू यत्रो मिडियाको अगाडि माइतीघर मण्डलाको यो परिसरमा दिनको कति बज्यो अहिले 12:35 उभिएर यहाँ बोल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर आजको दिनसम्म हामी यसरी यहाँ सडकमा आउनुपर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
थिएन त्यसो?
किनभने हामी एउटा परिवर्तनको सपना बोकेर आएको, एउटा केही पुराना दलहरूले गरेनन् ठिक छ नि त, ल नयाँले केही गर्न सकिन्छ कि भनेर आएको। सबैजना अहिले रास्वपाको तपाईँहरू नेताहरू हेर्नुहुन्छ भने कोही अर्थविद हुनुहुन्छ, कोही बिरामी भर्खरै चिर्दा चिर्दै आइसियुबाट निस्केर हातको पन्जा फुकाएर भर्खर राजनीतिमा प्रवेश गरेको मान्छेहरू हुनुहुन्छ क्या। उहाँलाई त्यो चालबाजी तिकडम यस्तो केही पनि थाहा छैन। त्यसकारण आज भन्छन् खोइ तिमीहरूको नेताहरू सडकमा आएको भनेर। हाम्रो नेताहरूले आन्दोलन गर्ने, टाउको फुटाउने त्यो चिजहरूबाट सिकेर आउनु भएको पनि होइन। त्यसकारण भर्सक राज्यले न्याय दिन्छ कि हामी किन उफ्रिने, न्याय दियो भने त हामी सडकमा आउनुपर्ने आवश्यकता छैन नि त। त्यसकारण हामी चाहिँ सडकमा नआएर अहिले रास्वपा शान्त छ, चुपचाप छ, यसले रविलाई माथिल्लो तहबाट पनि छुटाउन सकेन, सडकमा नि आउन सकेन भन्ने जुन खालको भाष्य क्रिएट गरिँदैछ। तर म यो सम्पूर्ण मिडिया मार्फत एउटा कुरा जानकारी गराउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने 12,88,000 मतदाता अझै जिउँदैछन्। राज्यले भोलि इनकेस रवि लामिछानेलाई फसाएको खण्डमा फेरि यो देशमा के के हुन्छ भन्ने कुराको हेक्का चाहिँ म सरकारलाई यहाँबाट एकदमै नजिकबाट हेरेर, माइतीघर मण्डलातिर हेरेर, यसो आफ्नो वरिपरि हेरेर, रवि लामिछानेका सपोर्टरहरूको मनस्थिति हेरेर, यो सिङ्गो परिवर्तन चाहने युवाहरूको एउटा जुन मनोकाङ्क्षालाई बुझेर, त्यो साइकोलोजीलाई बुझेर पनि काम गर्नको लागि पनि म अनुरोध गर्छु। बाँकी रवि लामिछाने चेतावनी हो, हाम्रो विनम्र अनुरोध हो।
चेतावनी हो
चेतावनी यस्तो हुँदैन सर, यो चेतावनी त होइन नि त, यो त सुरुवात हो। हामी त भर्खर, हामीले त हाम्रो विधानमा पनि शान्तिपूर्ण ढङ्गले चाहिँ हामी अगाडि आउँछौँ, एक थोपो रगत कसैको नबगाइकन। त्यसकारण आज पनि हाम्रो रवि लामिछानेज्यूले ठिक छ म न्यायिक प्रक्रियालाई सघाइराखेको छु, सडकमा हुलदङ्गा गर्ने, टाउको फुटाउने त्यस्तो काम चाहिँ कसैबाट पनि नहोस् भनेर बार बार भन्नुभएको थियो। तर मलाई के लाग्छ भने नि सहनुको पनि सीमा हुन्छ। हामी मान्छे हो, हामीले जुन निलो क्रान्ति भनेर सुरु गरेका छौँ, तर रास्वपाको सभापतिलाई अझै दबाउन, हेप्ने र यसरी लुकाएर थुन्ने प्रयास हुन्छ भने त्यो निलो क्रान्तिको बिचमा हामी रातो धर्का पनि कोर्न तयार छौँ।
रातोमा परिवर्तन।
र त्यो रेड जोनमा चाहिँ हामी जाने होइन कि सरकारले आफै मान्छेलाई उत्तेजित बनाएर ग्रिनबाट रेडमा लाने हो नि त, येल्लो के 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 हुँदै हुँदै रेडमा लाने हो त्यो। तर त्यो भर्सक त्यो अवस्था चाहिँ सृजना नहोस् त्यसमा, किनभने कोही पनि मर्नु हुँदैन, प्रहरी पनि मर्न हुँदैन, जनता पनि मर्न हुँदैन। किनभने हामी सकारात्मक, अब त्यो नेपाली जनताहरू अहिले सडक आन्दोलनको पक्षमा मर्नुपर्छ मार्नुपर्छ भन्ने पक्षमा छैनन् क्या, उनीहरूले न्याय पर्खिरहेछन्। र हामीलाई अझै पनि केही विश्वास छ भने न्यायालयले न्याय दिन्छ। सरकारले दमन गरे पनि, सिआइबीलाई जति इन्फ्लुएन्स गरे पनि, सरकारी वकिललाई जति इन्फ्लुएन्स गरे पनि न्यायालयले न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। तथापि हामी पनि छौँ है रवि दाई तपाईँको लागि भनेर एउटा सानो टिम चाहिँ डेली बसिराखेको हो के।
हस्, धन्यवाद।
तपाईँको यही मिडिया मार्फत फेरि पनि यहाँहरूलाई भन्छु, उहाँहरूलाई पनि सोधिदिनु होला, त्यो कुन चाहिँ अनुसन्धान अधिकारीले बाहिर लगेको हो त्यो अनुसन्धान अधिकारीलाई कारवाही हुनुपर्छ। हाम्रो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा कुनै पनि कारोबारको विषयमा यदि बेसरोकारवाला मान्छेहरूलाई त्यो कारोबारको विषय सार्वजनिक गरियो भने त्यो फौजदारी अपराध हुन्छ, बैंकिङ कसुर हुन्छ भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थाको विपरीत त्यो अनुसन्धान अधिकारीले त्यो सूचना कान्तिपुरलाई दिनुको पछाडि त नुन खाएपछि नुनको सोझो गरे होला, नेपाल सरकारको पनि नुन खाने, कान्तिपुरको नुन खाने कुन चाहिँ त्यो अनुसन्धान अधिकारी हो त्यसलाई कारवाही हुनुपर्छ। म तपाईँहरू मार्फत चाहिँ त्यो कुरो माग गर्छु, कारवाही हुनुपर्छ उसलाई। होइन भने अनुसन्धानको घेरामा रहेको त्यो चेक कान्तिपुरलाई छाप्न दिने अधिकार उसलाई कसले दिएको हो, निर्देशन दिने को हो, ती सबैलाई कारवाही हुनुपर्छ। यो विषयमा अनुसन्धानको विषय हो नि त यो त तपाईँको यो गोप्य राख्नुपर्ने विषय हो, गोप्य राख्नुपर्ने विषय बाहिर लिएर आएको विषय यो मैले अघि नै भने हाम्रो कानुनी व्यवस्थाले त्यसलाई चाहिँ अपराध मान्छ, फौजदारी अपराध मान्छ। त्यो फौजदारी अपराध गर्ने, वर्दी लाएर फौजदारी अपराध गर्ने पनि छुट कसैलाई छैन। वर्दी लाएर अपराध गर्ने त्यो अनुसन्धान अधिकारीमाथि कारवाही हुनुपर्छ।
वकिल साहब, यस्ता समाचारहरू किन आइरहन्छन्? यस्ता समाचारले न्यायमा साँच्चीकै प्रभावित पार्छ? तपाईँको अनुभव के छ भन्नु?
होइन, यस्तो समाचारहरूले न्यायमा प्रभाव पार्छ, हुलदुङ्गा जुलुसले न्यायमा प्रभाव पार्छ भन्ने कुरोमा त म विश्वस्त छैन। तर कता कता मैले धेरै पटक साथीहरूको बिचमा भनिसकेँ, हाम्रो यही अदालत हो जसलाई दरबारले नियुक्ति गरेका न्यायाधीशहरूले शाही आयोगलाई खारेज गर्ने हिम्मत राख्यो।
यही अदालत हो राजदरबारका नाताभित्रका मान्छेहरूको फैसला बदर गर्ने हैसियत राख्यो र यही अदालत हो कि हिजो कुनै चौधरीहरूलाई अदालतमा पेश गर्न लाँदै गर्दा मान्य न्यायाधीशज्यूहरू हाम्रो अदालतमा अहिले पनि विराजमान हुनुहुन्छ, उहाँहरूले 50,000 धरौटी लिएर बाहिरै राखेर अनुसन्धान गर्नु भनेर आदेश दिने पनि यही अदालत हो। आज रवि लामिछानेको हकमा त्यो हिम्मत यो अदालतले किन गरेन, यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ अहिले अदालतप्रति। किन होइन, शङ्का उत्पन्न भयो भन्दा पनि न्यायालयले किन डिस्क्रिमिनेसन गर्यो, किन विभेद गर्यो, कानुन लागू गर्ने विषय नागरिकहरूका बिचमा किन विभेद गर्यो भन्ने विषय चाहिँ शङ्काको घेरामा पर्यो।
न्यायालयप्रति शङ्का उत्पन्न भयो?
अब अर्को कुरा तपाईँलाई जोडिहालौँ, जस्तो एउटा गरिबको छोरा कमाउने आशले पैसा बुझायो, म पुर्याइदिन्छु आऊ भनेर डोर्याएर लिएर गयो। कोशी प्रदेशको कानुन मन्त्रीले मानव बेच्न लिएर आएछौ भनेर कसले भन्यो, जापानको इमिग्रेसनले भन्यो र त्यहाँबाट फर्काइदियो। आज हेर्नुहोस्, जसले पैसा बुझाए ती गरिबका छोरा जेलमा बस्नुपर्ने, जसले मान्छे बेच्न लिएर गयो, डोराएर लिएर गयो, त्यसले उन्मुक्ति पाउने र त्यो विषयमा तिमीले किन उन्मुक्ति दिएको भनेर नसोध्ने मेरो अदालतप्रति मैले शङ्का गर्ने कि नगर्ने तपाईँलाई सोध्छु। ल भन्नु, शङ्का गर्ने कि नगर्ने? मैले शङ्का गर्नुपर्छ कि पर्दैन? मैले अदालतले कम्तीमा अभियोग लिएर जाँदा मैले म्याद थप गरेको लीला बल्लभ चाहिँ कहाँ हरायो, के आधारमा तिमीले छुट देऊ भनेर सोध्नु पर्दैन मेरो अदालतले। अदालत अहिले यसले मैले अदालतप्रति शङ्का गरेको होइन, मलाई चिन्ता के हो भने यहाँ आम मान्छेप्रति अदालतप्रतिको धारणा नेगेटिभ हुँदै गयो कि अदालतप्रति गलत धारणा विकास हुँदै गयो कि, यस्तो भयो भने हाम्रो जुडिसियरी नै बिग्रिएर गयो, अदालतलाई नै त्यो खालको शङ्का पैदा भयो, समाजमा अदालतप्रति नै जनताको अविश्वास रह्यो भने समाज अराजक हुन्छ। त्यो अराजकता यदि समाजमा फैलियो भने त्यो अराजकताको जिम्मेवारी हाम्रो अदालतले लिनुपर्छ। त्यो कुरामा दुःख लागेर मात्रै म तपाईँहरूसँग यो कुरा गरिरहेको छु।
जस्तै अब राति राति ल्याइन्छ होइन, बिहानै अब सरकारी वकिल कार्यालयमा छिराइन्छ, यसलाई कसरी लिनु भएको?
होइन, राति ल्याउने त्यो सरकारी वकिलको कार्यालयमा छिराउने कुरा त उसको अब आफ्नो कारणले पनि होला, सुरक्षाको कारणले पनि होला। हामीले यसलाई त्यति धेरै शङ्कामा पनि नगरौँ, किनभने अब भोलि हिजो राति ल्याउँदै गर्दा पनि मैले यसो तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले छायाङ्कन गरेर हालेको भिडियो हिजो राति हेरेको थियो, त्यहाँ बुढी बुढी आमाहरू पनि गएर एयरपोर्टतिर रुँदै हुनुहुन्थ्यो। अब त्यस्तो जो रवि लामिछानेले हिजो राज्य आफूले पत्रकारको रूपमा काम गर्दै गर्दा राज्यभन्दा माथि उठेर काम गरेको विषयलाई विश्वास गरेर जो मान्छे अमिट छाप परेको छ उहाँप्रति ती मान्छेहरू आउलान्, भोलि चाहिँ उहाँको कारणले गर्दाखेरि ती मान्छेहरूको कारणले असुरक्षा होला भनेर उसले आफ्नो सुरक्षा सतर्कता अपनाएको होला। त्यो विषयमा चाहिँ धेरै शङ्का नगरौँ भनेर यहाँहरूको बिचमा अनुरोध गर्छु।
अब रवि लामिछानेलाई यो सरकारी वकिल कार्यालय काठमाडौँमा कति दिन चाहिँ राखिन्छ, के अनुमान छ?
अब यस्तो छ, तपाईँको बयान कहिले सकिन्छ? अब हामीले पाएको जानकारी अनुसार मङ्गलबार उहाँलाई उता फर्काउँदैछ भन्ने कुरो जानकारी पाएको हो। किनभने उसँग अब पछिल्लोचोटि थपिएको 15 दिन म्यादभन्दा बाहेकको 4-5 दिनभन्दा उसँग समय छैन। त्यो समयभित्र उसले कास्की जिल्ला अदालतमा अभियोग बुझाउनै पर्छ। अब नयाँ फन्डा के झिकेर फेरि अर्को गर्ने कुरा आफ्नो ठाउँमा छ। यो मुद्दाको हकमा चाहिँ उसले कास्की जिल्ला अदालतमा अब अभियोग दर्ता गर्नै पर्छ, अभियोग दर्ता गर्न लानै पर्छ उसले। होइन, मैले यहाँहरूलाई प्रस्ताउन सकिनँ कि जस्तो लाग्यो। मैले पनि सुनेको थिएँ त्यो भिडियो, तपाईँको रास्वपाको टाउको नै बिग्रिएको भनेर उहाँले भन्नुभयो। आफ्नो टाउको बिग्रिएको उहाँले हेर्नु पर्दैन, देखाइदिउँ भनेर कान्तिपुरले छापेको हो। समाचारलाई लिएर आएर उसैले भरेको प्रमाण हो यो, उसैले भरेको फर्म हो यो भनेर के पढ्न जान्नु भएको छैन उहाँहरूले? त्यो फर्म सहकारीको फर्म हो या कान्तिपुरले छापेको हो भनेर कि उहाँले पढ्न जान्नु भएको छैन भने उहाँको टाउको बिग्रिएको हो कि होइन तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। होइन भने अर्काको टाउको बिग्रिएको भनेर भन्ने मान्छेले आफ्नो टाउको चाहिँ जचाउनु किन नगयो भने क्या?
गगनलाई टाउको जचाउन सुझाव दिनुहुन्छ?
होइन, उहाँले हिजो जो कुरा गर्नुभयो नि, उहाँलाई कसैलाई पनि त्यसरी ह्युमिलेट गरेर बोल्ने अधिकार उहाँलाई छैन। उहाँ त सांसद हो नि त, जनताको विश्वास जितेर आएको मान्छे, त्यो पनि रास्वपाले सहयोग नगर्दै भए त विश्वास जित्ने नै हुन्थ्यो होला होइन। रास्वपाले त्यसको दण्ड आज भोगिरहेछ, रास्वपाले भोगिरहेछ नि त त्यो दण्ड त। त्यसले गर्दा अब भोलिका दिनमा जनताले के गर्लान् आफ्नो ठाउँमा छ। तर उहाँले जुन खालको शब्द प्रयोग गर्नुभयो त्यो घिनलाग्दो शब्द हो। त्यो घिनलाग्दो शब्द प्रयोग गर्नुभन्दा अगाडि उहाँ आफै गएर जचायो भए त हुन्थ्यो नि त है। धन्यवाद यहाँहरूलाई। प्रज्ञा भवनमा भएको थियो त्यो राष्ट्रिय भेलामा नै के कुरा भनिएको थियो भने स्वतन्त्र उम्मेदवार उठेको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार नउठाउने र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार उठेको ठाउँमा स्वतन्त्रले उम्मेदवार नउठाउने, तपाईँहरूलाई प्रश्न भन्नुपर्दा बालेन समर्थक उम्मेदवार उठेको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार नउठाउने र बालेन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी उठेको ठाउँमा बालेनले नउठाउने भन्ने एउटा भद्र सहमति थियो। त्यो सहमतिको आधारमा हामीले किर्तिपुरको मेयरको रूपमा उम्मेदवारी नदिएको हो। यसलाई अतिरञ्जित गरेर प्रसारण नगरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्छु।
जस्तै किर्तिपुरको बालेन समर्थक उम्मेदवार चाहिँ को हो भनिदिनुहोस् न।
अब त्यहाँ को उठाएको छ त्यो विषय मलाई थाहा छैन। जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, त्यहाँ उहाँलाई समर्थन गरेको अवस्था हो।
मौन अवधि सुरु भइसकेको छ। जस्तो अब रविको मुद्दा अहिले काठमाडौँमा बयान चलिरहेको अवस्था छ होइन, अब आगामी चितवनमा नै पक्राउ पर्ची जारी भएको खबर आइसकेको छ, अब कसरी अगाडि बढ्छ?
अब यहाँ सकेर उसले पहिला चितवन लान्छ, चितवनमा पनि बयान सक्छ। अब उता वीरगन्जतिर पनि एमालेहरू जन्मिया रहेछन् भने त्यहाँतिर पनि हाल्लान् होइन। मैले किन यो कुरो कोट्याएको भने चितवनमा जब रवि लामिछानेले यो जनतासँग साझा कार्यक्रम राख्न लागि उहाँ जानुभएको थियो मुगलिनमा, मुगलिनमा जाने क्रममा चितवनबाट बस चढेर आएका एमालेका कार्यकर्ताहरूले उहाँका विरुद्ध नारा लगाएको तपाईँहरू हामीले सबैले देखेका छौँ। देख्नु भएको छैन भने त्यो फुटेज खोजेर हेर्नु होला। ती एमालेका कार्यकर्ताहरू थिए, तिनै मान्छेहरूले जाहेरी दिएको हुनुपर्छ र जाहेरी दिँदा उहाँहरूले होला, उहाँहरू पनि त सहकारी पीडित त हुनुहुन्छ होला, सहकारी पीडित हुनुहुन्छ भनेर भन्दै गर्दा उहाँहरूले विवेक गुमाउनु भएको हो कि सहकारीमा पीडित कसले बनाएको हो भन्ने कुरालाई बिर्सेर प्रतिशोध साध्न केन्द्रले जे गर्यो हामीले त्यही गर्नुपर्छ भनेर उहाँहरूले त्यो खालको गतिविधि गरे हो कि भन्ने पनि हामीलाई लागेको छ। यदि वीरगन्जतिर पनि त्यस्ता मान्छेहरू जन्मिया रहेछन् भने वीरगन्जमा नै जाहेरी पऱ्यो भने त्यहाँ पनि लान्छ, तपाईँहरू ढुक्क हुनुहोला त्यो विषयमा।
हजुर, आज भर्खरै सिबिआईमा धनराजको मुद्दा हेरेको अधिकृतको सरुवा भयो भनेर समाचारहरू आइरहेको छ नयाँ नयाँ पत्रिकामा, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ अधिवक्ता?
अब यस्तो छ, तपाईँको अब सत्ता दाहिना हुँदा चन्द्रमा पनि दाहिना भएको अवस्था छ, सत्ताको कारणले उहाँहरूलाई जोगाएको अवस्था छ। तपाईँले धनराज मात्रै भन्नुभयो, ऋषिकेश पोखरेल पनि जोगिएर बसेको अवस्था छ। यतातिर हिजो अस्ति मात्रै तपाईँहरूलाई पनि सम्झना होला, तपाईँ कोशीका कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई जो गरिबको छोराले दुई पैसा कमाउने आसमा पैसा बुझायो, डोर्याएर जापान लिएर गयो, त्यो मान्छेलाई जापान इमिग्रेसनले फर्काएपछि आज गरिबका छोरा जेलमा बस्नुपर्ने, जसले पैसा पनि खायो, जसले लिएर गएर झुक्यायो पनि त्यो मान्छेले उन्मुक्ति पाएको अवस्था छ। सत्ताले गरेको यो सर्वसत्तावाद र यो सत्ताले गरेको अन्याय अत्याचारको यो घोर भर्त्सना गर्न चाहन्छु र सत्ताले गरेको विषयमा अब हामीले सत्तासँग दुःख व्यक्त गर्नुभन्दा बाहेकको यो आततायी सत्तासँग अर्को आश गर्ने अवस्था रहेन। म यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु।
हिजो काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीको नाममै प्रश्न उठाउनु भएको थियो, त्यो सुन्नुभयो होला तपाईँले।
होइन, नाममा के प्रश्न उठाउनु भयो, हामीलाई यिनीहरूको के भन्दैछन् यिनीहरूले भनेर तपाईँको हामीलाई सुन्दै हेर्नु जरुरी छैन।
त्यो स्वतन्त्र भएको मान्छेहरूको त्यो भावनालाई क्याच गर्नलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नामकरण गरियो भन्नुभएको छ उहाँले।
होइन, त्यो उहाँले जे भन्नुभयो ठिक भन्नुभएछ। जनता स्वतन्त्र छन्, जनता सार्वभौम छन्। स्वतन्त्र जनता र सार्वभौम जनताको भावनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले उचालेर लिएर हिँड्यो भनेर उहाँले स्वीकार गरेको कुरामा चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा त्यति स्वीकार गर्ने हिम्मत त गर्नुभएछ नि। हामीले बिगारेछौँ, जसको कारणले जनता सार्वभौम जनताले हामीलाई पत्याउन छोडेछन् भन्ने कुरा स्वीकार्नु नै त्यसका लागि उहाँलाई धन्यवादको पात्रभन्दा बाहेक अरू म भन्न सक्दिनँ।
जस्तो गगन थापाको अभिव्यक्तिप्रति केही भनाइ छ तपाईँको?
गगन थापाको अभिव्यक्तिको विषय तपाईँले भन्न खोज्नु भएको रास्वपाको टाउको विषय भने होला होइन।
रासपाको मुख्य व्यक्तिमै समस्या रहेछ।
अब टाउको विषयको प्रश्न गर्दै गर्दा मैले अघि पनि मिडियाका साथीहरूसँग भनिसकेँ, जुन घिनलाग्दो शब्द उहाँले व्यक्त गर्नुभयो त्यो शब्द व्यक्त गर्नुभन्दा पहिला आफ्नो टाउको के छ भनेर जचाउन गएर आएर व्यक्त गरिदिए भए उहाँका लागि म जचाउन गएँ मेरो टाउको ठिक छ, फल्नाको टाउको चाहिँ गलत रहेछ भनेको कुरामा हामी विश्वास गर्थ्यौँ होला। मैले यति बोलेँ त्यो विषयमा।
अन्त काङ्ग्रेसले उठाएको कारणले अहिले रवि हिरासतमा छन्, यो नै सफलता हो हाम्रो भनेर गगन थापाले चाहिँ दाबी गर्नुहुन्छ नि।
होइन, उहाँको सफलतामा उहाँले दाबी गर्दै गर्दा तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले मागिदिनुहोस् न, उहाँहरूले सदनमा उहाँले फमै भरेर ऋण लिएको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। त्यो प्रमाण नभेटेर प्रहरी हैरान छ, प्रहरीलाई बुझाइदिनु भनिदिनुहोस् न, त्यति प्रमाण कहाँ छ?
भन्छ त्यो कृत्य प्रमाण थियो, त्यो उहाँले संसदमा हल्लाउनु भएको।
होइन, किर्ते प्रमाण होइन, कान्तिपुरले छापेको समाचार मात्रै थियो, त्यो समाचारको कटिङ लिएर उहाँ हल्लाउँदै हुनुहुन्थ्यो त्यहाँ। नभए तपाईँले संसदको रेकर्ड मागेर हेर्नुहोस् न।
हस्।
हस्, धन्यवाद।